तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँमा छौँ। यहाँ हाम्रो बिचमा राजु राई परमेश्वरको एकजना जन हुनुहुन्छ। उहाँसित आज हामी उहाँकै गवाही लिइरहेका छौँ। राजु सर, जय मसीह।
जय मसीह।
अनि सर, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले चाहिँ विश्वास गर्नुको कारण धेरै छन्।
हजुर।
म चाहिँ अब 12 वर्षको उमेरमा परमेश्वरलाई खोज्दै खोज्दै अब मेरो घरानामा विश्वास गर्नु अगाडि चाहिँ एकदमै भूत प्रेतले सताउने अनि जङ्गली भूत भनिन्थ्यो। त्यो जङ्गली भूतले चाहिँ मेरो 4-5 जना बहिनी नै मारेर लग्यो। मारेर भन्दाखेरि 3 वर्ष जन्मेको 3 वर्ष हुने अनि मरिहाल्ने। मेरो बहिनीहरू चाहिँ गीत गाउँदै गीत गाउँदै अनि ल माथि राजा म चाहिँ लागेँ भनेर भन्थ्यो। अनि त्यत्तिकै पिक्लिक आँखा यस्तो पल्टाएर जो गयो जान्थ्यो। अनि हामी चाहिँ 7 भाइ हो, म चाहिँ साइलो छोरो। अनि मैले चाहिँ धेरै अब चिन्ता पिर लाग्नु थाल्यो कि चेलीबेटी श्री जन्मेपछि 2-3 वर्ष भएपछि जब कलकल कलकल हुँदै आउँछ किन मरिरहेको छ भन्ने धामी जैसी हरेकलाई यो भएन। अनि जङ्गलीको लागि भाले पोथी कालो भाले कालो पोथी भन्यो दियो भएन। अनि अन्तिममा तपाईँको देवतालाई त कति यो पुज्यो पुज्यो। अनि मलाई लाग्यो कि अनि 33 कोटी देवता पुज्ने मान्छे हामी नेपाली भन्छौँ। 33 कोटीको अर्थ चाहिँ 33 करोड रहेछ। अनि 33 करोड देवता पुज्ने मान्छे यस्तो किन भइरहेको छ? अब जङ्गली पनि देउतै भन्छ, अनि उता भीमसेन पनि देउतै भन्छ। अनि मलाई चाहिँ फेरि सुके मसानले साह्रै सताउने, तपाईँको सुके मसानले एकदमै पेट दुखाउने, टाउको दुखाउने, अनि चाहिँ मेरो शरीरले सुकाउँदै सुकाउँदै लगेर छाला र हड्डी मात्रै भएको। अनि त्यहाँबाट मैले चाहिँ घरमा अब 12-13 वर्षको उमेरमा के बुद्धि हुन्थ्यो र पनि मैले सोचेँ होइन यो सुके मसान जङ्गली भूत प्रेतदेखि कसरी छुटकारा पाइन्छ होला भनेर चाहिँ मलाई खुल्दुली आयो। अनि मैले बारीतिर गएर एकान्तमा आफै नै के गर्दा चाहिँ सुख पाइन्छ, कहाँ चाहिँ शान्ति होला, यस्तो देवता यस्तो भगवान्हरूदेखि छुटकारा चाहिँ कहाँ छ होला, यो देवता जङ्गली भूत प्रेतदेखि सुके मसानदेखि छुटकारा चाहिँ कहाँ होला भनेर चाहिँ आफै सोच्थेँ। अब 52 सालतिर त्यति बेला तपाईँको त्यति प्रचारक पनि पाइन्न थियो, हजुर पाइन्न थियो। अनि बाउ छोरो लाग्यो खोज्नु, कहाँ चाहिँ पाइन्छ यो बाट छुटकारा भनेर चाहिँ अब खोज्नु थाल्यो। मेरो बाबा आपाले पनि ल अब यहाँबाट यो चाहिँ सकिँदैन, अब कुलपित्रलाई फेरि आफ्नै राई भाषाबाट पुज्यो भने ओके, नत्र मान्दैन थियो। अनि यो अब त्यो बन्द, अब हामी त बन्द हो, आफ्नो भाषाबाट पुज्नु पनि जान्नु छोडिसकेको थियो, पुज्दा पनि नहुने। अनि त्यहाँबाट यसबाट छुटकारा कसरी हुन्छ भनेर चाहिँ खोज्दै खोज्दै जाँदाखेरि 52 साल भदौ 22 गते मङ्गलबार बेलुका 9 बजी राति साँचो ईश्वरलाई चाहिँ भेटियो। त त्योभन्दा अगाडि चाहिँ मैले जो प्रचारकहरूसँग कुरा राखेँ, मैले नै खोज्दै गएर अनि मैले चाहिँ जङ्गली भूत प्रेत यो सुके मसान वीर मसान हरेक यी सबै चाहिँ संसारको ती 33 करोड देवताबाट चाहिँ देवी देवता भनाउँदा छुटकारा चाहिँ कसरी पाइन्छ भन्दाखेरि एउटा प्रचारकले भन्नुभयो ल यहाँ एकदमै सजिलो छ तरिका, एकदमै सजिलो छ छुटकारा, के त ल त्यही चाहिँ चाहिएको भनेर। अनि बाउ छोरा सल्लाह गरेर हामी चाहिँ खोज्दै खोज्दै सुरुमा एउटा धरान सदन रोडमा पुग्यो। त्यहाँ एउटा अनुग्रह चर्च रहेछ, अहिले मलाई याद भयो। त्यो भित्र छिर्दाखेरि त्यहाँ चाहिँ पुरै अब गाइरहेको भजन स्तुति। तर पनि मलाई फेरि त्यहाँ एउटा के देखेँ भने सबै संसारकै जस्तो मान्छेहरू भनौँ न, एउटा झिलिमिली अब लिपस्टिक पाउडर दलेका पेन लाएका दिदीबहिनीहरू पनि छोरा मान्छे पनि त्यस्तै थिए। अनि त्यहाँ पनि फेरि मलाई अलिकति ऊ भएन, मेरो मनले अझ अर्को खोज, अर्को कुनै जग्गामा जा भनेर भन्नुभयो। अनि त्यहाँ चाहिँ ड्रम सेट बजाएको छ, गीत गाएको छ, तर हुन त नराम्रो भनेको होइन, तर मैले चाहिँ आत्माले नै फेरि त्यहाँबाट होइन अर्को ठाउँमा फेरि जा भन्नुभयो। अनि अर्को ठाउँमा जग्गामा जाँदाखेरि चाहिँ फेरि नेक्स्ट टाइम अब अनि धरान बुद्ध चोक भन्छ, रत्न चोक र बुद्ध चोक एउटा बिचमा रहेछ। त्यहाँ चाहिँ गाईको गोठ जस्तो एउटा चर्च रहेछ 52 सालमा है हजुर, तपाईँको 52 साल भदौ 22 गतेको दिन। अनि त्यो जग्गामा पुगेर मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई एकदमै ढुक्क भयो।
अनि त्यहाँका प्रचारकहरूसँग कुरा गर्न थाले, ल म चाहिँ यस्तो यस्तोबाट छुटकारा पाउन चाहन्छु, मेरो चेलीबेटी धेरै मारिसक्यो, जङ्गली देउताले भन्छ, धामीले पनि त्यही भन्छ, जङ्गलीले लगेको भन्छ। अनि हामीले ज्योतिषीलाई हात हेराउँदा पनि तिमीहरूको चेलीबेटीले तिमीहरूलाई फाप्दैन भन्यो। अनि ल म त अब के गर्ने, अब यो सबैबाट छुटकारा पाउन चाहन्छु भन्दाखेरि त्यहाँ प्रचारकहरूले ल तपाईँले यति मात्र गर्नुहोस्, केवल हे प्रभु परमेश्वर पिता मलाई आजदेखि अप्नाउनुहोस्, मलाई ग्रहण गरिदिनुहोस्, मलाई तपाईँको आफ्नो निज सन्तान बनाउनुहोस् भनेर तपाईँ भन्नुहोस्। अनि एउटा हामी सानो पुस्तक दिन्छौँ, यस्तो एउटा बाइबल दिन्छौँ भन्नुभयो। अनि यो बाइबल रहेछ है। अनि मैले यसो हेरेँ, साँच्ची छुटकारा हुन्छ, अब ती सबै कुराबाट छुटकारा पाइन्छ भनेर पाउनुहुन्छ 100% भन्नुभयो। अनि त्यहाँबाट ल त भनेर त्यति बेला घुँडा टेक्नु पर्ने रहेछ। अनि मङ्गलबारको दिन बेलुका 9 बजी ठ्याक्कै घुँडा टेकेर मैले उहाँले जे जे भनेछ त्यही मैले भने। अनि त्यहाँबाट घर गएँ। ल अब चाहिँ सबैबाट छुटकारा। अनि फेरि घरमा अरू दाजुभाइहरू गरेको थिएन, आमाहरूले बाबाहरूले। अनि फेरि भदौ 22 गते मैले, 23 गते बाबाहरूले, 24 25 गते 28 गतेभित्र सबै दाजुभाइले सिद्धि भयो, सबैले प्रभुलाई अप्नाए।
सबै प्रभुमा गयो।
हजुर। अनि त्यहाँबाट चाहिँ हाम्रो देवताहरू सबै यति थुप्रो चिन्डोहरू राखेर, कुलपित्रको, भीमसेनको, हरेकको के को सबै राखेर अनि त्यो प्रचारकहरूले आउनुभयो बडाहरूले, उहाँहरूले अनि मटितेल लाएर जलाइदिनु भयो देवतालाई। अनि त्यहाँबाट गाउँमा चाहिँ अब मेरो गाउँ चाहिँ पटनाली बस्छु, त्यहाँ पटनालीमा अनि त्यो जब देवता जलाइसकेपछि त्यहाँ छिमेकीहरूले के भन्नु थाल्यो भने अब यी राईहरू सिद्धे, यिनीहरूको देवतामा जलाएर पठाए, अब यिनीहरू भस्म भए भनेर भन्नु थाले।
अरूले कुरा काट्न लागे।
हजुर, कुरा गर्न थाले। अनि त्यहाँबाट 2-4 महिना चाहिँ हामीलाई अलिकति त्यो देवता पनि जलाएर पठाएको कारणले अनि मलाई पनि कहीँ हो कि क्या, पहिला मान्दा पनि त्यो देवताले पुज्दा यस्तै दुःख दिन्थ्यो, अब झन् बाद दुःख दिने हो कि भनेर हजुर भन्ने एउटा हजुर भन्ने पिर थियो, तर भएन।
धेरै दुःख दिने हो कि, मान्दा त दुःख दिने, नमान्दा कति दुःख दिला भनेर लाग्यो।
अनि भएन, त्यहाँ चाहिँ राम्रो हुँदै गयो। तर छिमेकीबाट फेरि के भयो भने अब तिमीहरू राईबाट कामी भयो भन्नु। अब त्यति बेला है अब कामी पो भयो भन्छ, अब के गर्ने? अनि चित्त दुख्यो। अनि राईमाबाट कामी दमै भयो तिमीहरू, अब तिमीले छुको हामीले खानु हुँदैन भन्नु थाल्यो।
राईबाट कामी
अब छिमेकीले पल्लो घर ओल्लो घरहरूले भन्ने थालेपछि फेरि मैले भने ठिकै छ, हामी कामी नै दमी नै सही, तर हामीले त्यो भूत प्रेतबाट चाहिँ छुटकारा चाहिँ पाएका छौँ नि त भनेर मैले गर्व लाग्यो।
छिमेकीहरू
अनि हजुर
चिन्ता एक सिनमै बिर्सिनु भयो।
बिर्स्यो, एकदमै शान्ति छ। अनि म पानी भर्नु जान्थेँ धारामा, ए तिमी दमै भएको कामी भएको, तिमीले चाहिँ पानी नछुनु, पहिला हामी भर्छौँ अनि मात्र। अनि मलाई पनि म पछाडि बसेरै अनि पालो कुरेर पानी भरेर लगेँ। अनि त्यसरी सुरुमा त्यसरी छिमेकीबाट त्यस्तो सतावट भनौँ न, त्यस्तो विरोध खेदो भयो।
खेदो भयो,
अनि त्यहाँबाट चाहिँ 4-5 महिना बितेको थियो। अनि 6 महिना भयो ठ्याक्कै पुगेपछि विश्वास गरेको। त्यति बेला त्यो फेरि त्यही छिमेकी सुरुमा दमाई कामी भयो तिमीहरू भन्दा भन्ने मान्छे हाम्रो घरमा माग्नु आयो। चल्लाहरू त हाम्रोमा पुरै भयो, अब पूजा नगरेपछि त कुखुराको चल्ला पनि टन्नै स्याउ स्याउ, सुँगुरको पाठाहरू बेरेको छ, सुँगुर पनि बोका बाख्राहरू पनि भइरहेछ, अनि धान पनि खेतीमा हरियो हरियो भइरहेछ। ल आशिष भयो।
सबैतिर आशिष आयो।
अनि त्यहाँबाट चाहिँ तपाईँको हेर्नुहोस् फेरि त्यहाँबाट छिमेकीले पहिला हामीले दमाई कामी भन्नेले होइन तिमीहरू राई नै रहेछ नि, तिमीहरूले छुको हामीले खानुहुन्छ भन्नु थाल्यो। ए हो र भनेर अनि त्यहाँबाट झन् खुसी नि अब। अनि गडलाई चाहिँ अब thanks, परमेश्वरलाई धन्यवाद दिँदै बस्यौँ। अनि त्यहाँबाट चाहिँ पछि फेरि हाम्रोबाट नै चल्लाहरू लाने, अनि धानहरू मकैहरू हजुर पाठाहरू किन्दै लाने चल्छ।
पाठाहरूलाई चाहिँ नि
तिमीहरू त दमाई काम होइन राई नै रहेछ भने पछि फेरि उनीहरूले राई नै बनाए। के छ त्यसमा?
ए भन्यो, छिनमै दबाई कामी बनाउने मान्छेहरू छिनमै राई नै हो भन्न थाले।
हजुर हजुर 6 महिना पछाडि त्यसको रिप्लाई चाहिँ एकदमै राम्रो भयो नि त। किनभने अनि त्यहाँबाट हजुर सबैतिर प्रभुले आशिष दिनुभयो, शान्ति पनि दिनुभयो।
सबैतिर प्रभुले आशिष दिनुभयो।
त्यहाँबाट मलाई कुनैको चिन्ता फिक्री पनि लागेन। त्यहाँबाट चाहिँ केवल यो बाइबल साँच्ची नै एउटा यो बाइबल रहेछ, जो आजसम्म मैले यस्तो पुस्तक पढेको थिइनँ त्यति बेलासम्म, 52 सालसम्म। त्योभन्दा अगाडि स्कुलको किताब पढिन्थ्यो, कलेजको किताबहरू पढिन्थ्यो, कुनै गोर्खापत्र न्युजहरू पढिन्थ्यो, तर पवित्र पुस्तक भन्ने चाहिँ पाएको थिएन। अनि मैले सुनेको कि पानी पवित्र हुन्छ, अर्को पवित्र नामै छैन भन्ने कुरा थियो, तर पवित्र बाइबल रहेछ। यो चाहिँ एकदमै सफा, यो बाइबल छुनु मात्रै पाउने पनि कति भाग्यमानी है। मैले अलि त्यो सोध्छु, किनभने यो अब सारा संसार यो बाइबलभित्रबाट अडेको छ, सारा संसार बनेको छ यही वचनले। भनेपछि यहाँ बाइबलमा भन्छ सारा पृथ्वी हात पारेर पनि आत्मा चाहिँ गुमायो भने के लाभ, अनि सारा पृथ्वी स्वर्ग टलेर जान्छ तर प्रभुको वचन बित्ने छैन भने यो परमेश्वरको बाइबल चाहिँ तपाईँको यो वचन चाहिँ बित्दैन रहेछ। किनभने यो वचनले सारा सृष्टि भयो। उत्पत्ति 1 अध्यायमा हामी हेर्छौँ भने यसरी जो परमेश्वरले सुरुमा यो पानी नै पानी थियो भन्ने कुरा, पानीले दुई फ्याँको भयो, अनि यसरी सबै सृष्टिहरू वचनैले भयो। यस कारण यो बाइबललाई चाहिँ यति माया गर्छु। त्यहाँबाट मैले 52 साल 53 साल लाग्दै जाँदाखेरि केही जग्गामा प्रचार पनि गर्नु गयो, अनि गवाई बाँड्दै हिँडेँ। अनि अहिले पनि हिँड्दाखेरि कहीँ परमेश्वरको वचन यसो भुइँमा झरेको छ, अनि त्यो पहिला पढ्छु, बा मेरो प्रभुको वचन हो कि भनेर पढ्दाखेरि कोही कतिले मान्छेले ट्र्याक्सहरू फालेको हुन्छ बाटोमा, च्यातेर फालेको हुन्छ। अनि यसो मेरो प्रभुको वचन भन्ने बित्तिकै थाहा भए बित्तिकै टिपेर गोजीमा हालेर घरमा राख्छु म बाटोबाट पनि। यति माया लाग्छ। यसकारण आज संसारमा भन्छ नि डलरमा बिक्छन् यिनीहरू, पैसामा बिकेका, तर म त यो संसारमा संसारै मलाई दियोस् मेरो नाममा, ल राजु तिमीलाई यो संसारको राजा बनाए, ईश्वर छोड परमेश्वर छोड भने म छोड्दिनँ। किनभने म चाहिँ हजुर
त्यस्तो विश्वास बढ्यो। अनि अलिकति अगाडि हजुरले भन्नुभयो नि तपाईँको चेलीबेटीहरू घरमा त्यो के मसानले खाने रे,
हजुर ए हजुर जङ्गली भूत, हजुर
जङ्गली भूतले खाने, अनि तिनीहरू कति वर्षमा प्राय मर्ने गर्थे?
3 वर्ष 4 वर्ष 3 वर्ष 4 वर्ष ग्यापमा थियो जन्मेको 3 वर्ष हजुर मर्ने।
अनि 3-4 वर्षमा मर्ने, अनि के गीत गाएर मर्ने भन्नुभयो?
त्यो चाहिँ अब अचानक अद्भुत किसिमको गीत उनीहरूले गाउँथ्यो। अनि हामीलाई चाहिँ त्यो गीत चाहिँ मैले तपाईँको माइली साइली मेरो बहिनीले चाहिँ म भोजपुरमै हुँदा चाहिँ उसले चाहिँ गैरी बारी मुसैले ढ्वाङ पार्यो, यो बहिनीले किन स्वाङ पार्यो भनेर यति मिठो तरिकाले गाउँथ्यो।
त्यो तपाईँहरूले बुझ्नुहुन्थ्यो?
अनि त्यहाँबाट लो माथि राजा म लागे भनेर आँखा यस्तो पिलिक्क पल्टाउने, ल मरिहाल्ने।
मरिहाल्ने।
अनि हजुर छुटकारा गर्नुभयो।
त्यस्तो व्यथाबाट पनि परमेश्वरले त्यस्तो समस्याबाट पनि छुटकारा गर्नुभयो है विश्वास गरेपछि।
हजुर विश्वास गरिसकेपछि मेरो दुईटा बहिनी छ, अहिले ब्याचलर गरिसके ठुलीले, कान्छी पनि अब पढिरहेको छ, अहिले ग्याप छ।
हजुर,
अनि त्यो मेरो दुईजना बहिनीलाई कहिले त्यस्तो भएन। अनि त्यहाँ ज्योतिषीले भन्थ्यो फाप्दैन चेलीबेटीले, धामी झाँक्रीले भन्थ्यो जङ्गलले तिमीहरूको चेलीबेटी लान्थ्यो भन्थ्यो। तर अहिले जब 52 साल जब ईश्वर परमेश्वर विश्वास गरिसकेपछि मेरो कान्छी बहिनी जन्मियो।
विश्वास गर्नुभयो।
कान्छी बहिनीलाई केही भएन, सर्लक्कै छ अहिले पनि।
ए
अहिले उनी धरानमै बस्छिन्। मेरो कान्छी बहिनीको नाम सरिता राई, अनि मेरो ठुली बहिनीको अब ठुली नै भन्नु पर्यो कविता राई हो। अनि उनीहरूले भेटेन।
तपाईँ अनि तपाईँ अब अहिले कुन मण्डलीमा जाने रे?
म चाहिँ अहिले काठमाडौँमा चाहिँ गोसेनमा जान्छु।
गोसेन प्रार्थना भवनमा जानुहुन्छ।
हजुर गोसेन प्रार्थना भन्नु।
अनि तपाईँले अलिक कुरा भन्नुभयो भने सुरुमा तपाईँ धरानको अनुग्रह चर्च जानुभएको थियो, अनि धरानको अनुग्रह चर्चबाट एल्सदाईमा जानुभयो।
हजुर
अनि एल्सदाईको चर्चको सेवा राम्रो लाग्यो कि तपाईँलाई त्यो उता हाम्रो उताको चर्चको जस्तो अनुग्रहको जस्तोको चर्चको
एल्सदाई, हजुर अनुग्रह। होइन, मलाई अनुग्रह चर्चमा पनि अब भजनै त्यही परमेश्वरको भजन गाइरहेको थियो, तर मलाई चाहिँ त्यहाँ चाहिँ अब बाइबलमा पछि मैले त सुरुमा त के थाहा, पछि तर मैले पढ्दै जाँदाखेरि चाहिँ संसारसँग चाहिँ अलग्गैको जीवन जिउनुपर्छ भनेर बाइबलमा छ नि त, होइन?
बुझेर एल्सदाईमा जानुभयो है,
हजुर एल्सदाईमा भन्दा पनि अनुग्रह चर्चमा फर्स्ट अनि एक बार मात्रै गएँ, अनि दोस्रो टाइममा हजुर त्यो एल्सदाईमा थाहा पनि छैन त त्यहाँ चाहिँ एउटा केवल जस्तो थियो, गोठ जस्तो थियो।
त्यसपछि एल्सदाईको मण्डलीमा जानुभयो।
अनि हजुर त्यहाँ चाहिँ अनि कानमा पनि केही थिएन, एकदम सादा गरिब गरिब मान्छेहरू थियो सेवा गर्ने।
टहरा सानो
तर मैले पछि बुझ्दै जाँदा सबै लाउरे लाउरे नै रहेछ, एकदमै सिम्पल।
तिनीहरू
उनीहरूको कानमा पनि थिएन, लिपस्टिक पनि थिएन, खालि एउटा कुर्ता सुरुवाल थियो, साडी लगाएका थिए।
बाहिरी सिँगार पटार के छैन, भित्री सिँगार पटार प्रशस्त।
हजुर छैन। हजुर अनि मैले चाहिँ देखेँ पक्का ईश्वर चाहिँ यही होला भनेर कुरो मैले पत्ता लगाएँ।
यिनीहरूकै साथमा हुन्छ होला भन्ने लाग्यो।
हजुर लाग्यो।
अनि अहिले कसरी सेवा गर्दै हुनुहुन्छ त तपाईँ?
हजुर अहिले चाहिँ तपाईँको मैले अनलाइन सेवा पनि गर्छु, गरिरहेको छु। धेरै साथीहरूसँग जोइन गर्नुभएको छ मलाई, होइन?
के कस्तो अनलाइन?
अनलाइन सेवा भन्दो रहेछ यो फेलोसिप, अब पहिला ग्रुप ग्रुप हुँदो रहेछ अहिले, त्यही अब त्यो हजुर फेलोसिप भन्छ, फेलोसिप भनौँ 45 ग्रुप भन्छ, 40 ग्रुप त्यसमा जोइन मेरै साथीले गरिदिएको छन्।
हजुर हजुर, वाट्सएपको। ए, विभिन्न ग्रुपमा जोइन भएर सेवा गरिराख्नु भएको छ है।
हजुर, जोइन भएर।
अनि अब तपाईँलाई परमेश्वरलाई विश्वास गरेपछि, प्रभुलाई पाएपछि तपाईँलाई के दान वरदान दिएको रहेछ त?
हजुर हजुर हजुर।
प्रभुले प्रार्थना गर्ने हो कि सुसमाचार सुनाउने हो कि अरू नै?
मलाई चाहिँ परमेश्वरले दान चाहिँ अब मलाई चाहिँ लाग्छ प्रचारकको दान जस्तो लाग्छ मलाई।
हजुर। ए, प्रचार गर्ने,
प्रचारकको, हजुर, प्रचार गर्दाखेरि मान्छे यत्तिकै झुमिन्छ, अनि हजुर सुनाउँदाखेरि आउँछन्।
सुसमाचार सुनाउँदाखेरि विश्वास गरिहाल्ने, मन पराउने।
हजुर हजुर। अनि कुनै नयाँ जग्गामा मैले म्यासेजहरू दिँदा पनि मान्छेले 10 घन्टा भए पनि नन स्टप सुनिदिने।
ए,
मैले छयाङ भन्ने जग्गामा 7 घन्टासम्म मेरो गवाई अनि म्यासेज जाँदाखेरि, हजुर 7 घन्टा जाँदा पनि त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले अझै जाओस्, हजुर हजुर अझै जाओस् भन्नुभयो क्या।
7 घन्टा मान्छेहरू हेरेको हेरे, हेरेको हेरे।
अनि मलाई झन् जोस। अनि बेलुका 5-6 बजीदेखि सुरु भएको 11 बजिसक्यो, अनि सिद्धिँदैन त, अनि उहाँहरूलाई निन्द्रा पनि नलाग्ने क्या। अनि मलाई चाहिँ मेरो परमेश्वरले हजुर प्रचारक अनि म्यासेजहरू दिने भनौँ न एउटा।
प्रचार गर्ने वरदान दिनुभएको रहेछ। त्यस्तो छ। अब यो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावलाई तपाईँले भन्नै मन लागेको कुरा के छ त अन्तमा?
हजुर जयमसी टिभीलाई मैले अन्त्यमा के भन्छु भने तपाईँ जयमसी टिभी जे होस् मैले आज सुने, हेरि पनि रहेको छु मैले, अनि तपाईँलाई सर्वप्रथम हृदयदेखि नै धन्यवाद तपाईँलाई टक्राउँदछु। फर्स्ट सेकेन्डमा चाहिँ तपाईँलाई फर्स्टमा जिजस हाम्रो परमेश्वरलाई, किनभने शिर उहाँ हुनुहुन्छ होइन।
प्रभुलाई। हो,
अनि तपाईँ यहाँ आइदिनु भयो। अनि हाम्रो यहाँ नेताजी, हामी नेताजी भन्छौँ, उहाँ हाम्रो नेताजी नै हुनुहुन्छ। जे होस् हामीभन्दा अलिकति राजनीतिकमा प्रखरै हुनुहुन्छ। अनि मैले पनि हुन त अलिअलि गर्छु, तर पनि खास त राजनीति भन्दा पनि हजुर सिनियर नेता।
सिनियर नेता बन्नुभयो उहाँ।
अब हामी चाहिँ यता परमेश्वरको नेता चाहिँ बन्न चाहन्छु म चाहिँ। परमेश्वरको नेता चाहिँ भयो भने
अझ असल।
स्वर्गमा इनाम प्रशस्त पाइन्छ भनेर मैले गरेँ। अब यस कारणले अब मेरो गवाई अनि जयमसी टिभीलाई धन्यवाद। अब यो जतिले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने अझै केही तपाईँ कतिले नबुझेको छ, नबुझेको अब भनौँ न विश्वासीहरू डलरमा बिक्छन्, अनि पैसामा बिक्छन्, यिनीहरूलाई चाहिँ जुनेको छोराछोरीले पढाइदिन्छ, विदेशबाट डलर आउँछ। त्यसो भने ल हिन्दूले गर्नु सक्दैन। हेर्नुहोस् त, हिन्दूको त सबै ऊ आफ्नो पेटको लागि गरिरहेछ, तर हामी क्रिस्चियनको मेरो त एक सुख आउँदैन। ऊ हाम्रो नेताजी पनि हुनुहुन्छ, उहाँको पनि आउँदैन। हामी त आफै परिश्रम गर्ने हो। बाइबलमा भनेको छ काम नगरिकन खाँदै पनि नखा भनेको छ। यस कारणले उत्पत्ति 3:19 भन्नुभएको छ छैन छैन, डलर भनेको स्वर्गमा परमेश्वरले राखिदिनु भएको छ।
भनेपछि अहिलेसम्म कुनै डलर सलर पाउनु भएको छैन विश्वास गरेकै कारण स्वर्गमा
त्यो पनि मैले यहाँ सही तरिकाले जिएँ, सही तरिकाले अर्कोलाई प्रचार गरेँ, सही तरिकाले प्रभुको वचनलाई सम्प्रेषण गर्नु पाएँ भने मात्र डलरमाथि स्वर्गमा पाउँछु। नत्र तपाईँको अघि मैले भने तपाईँलाई सारा संसार मलाई दियो, तेरो ईश्वर छोड, तेरो परमेश्वर छोड भन्यो भने म छोड्दिनँ।
ए भन्न चाहनुहुन्छ है?
हजुर, यही भन्न चाहन्छु।
हुन्छ राजु सर, तपाईँको यो महत्त्वपूर्ण गएको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह हुन्छ, हस् त।